जुन जुन समस्याहरू छन् हैन, सानो सानो समस्याले पनि कहिलेकाहीँ चाहिँ के भने त्यो समाधान नगर्नेमा त्यसले ठुलो रूप लिन सक्ने हुन्छ, त्यसले नराम्रो हुन्छ भन्ने आधारमा चाहिँ कतिपय त्यस्ता समस्या छन् जुन चाहिँ हामी सबै सल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यही सल्लाह गर्नको लागि चाहिँ अब हाम्रा विषय चाहिँ धेरै छन्। अब जस्तो यहाँहरूको आफ्नो सेक्टरमा धेरै विषयहरू छन्, तर हामीले सबै विषय एकैचोटि उठाउने भन्दा पनि एउटा एउटा विषयमा छलफल गरेर हामी अगाडि बढ्यौँ भने त्यो चाहिँ बढी इफेक्टिभ हुन्छ। त्यसबाट रिजल्ट निस्किने किसिमले हामीले काम गऱ्यौँ भने त्यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। जस्तो अब व्यवसाय साथीहरूकै पनि धेरै समस्या छन्, म त्यसमा चाहिँ एकदम जानकार छु र त्यो विषय चाहिँ जुन हामी पनि भएर सम्बन्धित निकायमा हामीले कुरा गऱ्यौँ भने त्यो चाहिँ इफेक्टिभ हुन्छ, त्यसको परिणाम आउँछ भन्ने पनि मलाई थाहा छ। मलाई लाग्छ यहाँहरूको जो नेतृत्व तहसँग हाम्रो डे टु डे छलफल पनि भइरहेको छ। भाडा समायोजनका विषयहरू पनि छन् होइन, जस्तो अब ट्याक्सी व्यवसाय साथीहरूको त्यो विषय पनि छ, त्यसलाई पनि हामीले त्यो 69 सालदेखि नै त्यो नभइराखेको विषय पनि रहेछ। त्यस्तै अन्य विषयहरू जति पनि छन् जुन चाहिँ सरकारबाट हुनुपर्ने कुरामा हामी एकसाथ भएर त्यसमा हामी पछाडिका दिनहरूमा कुरा गर्छौँ। र आजको सन्दर्भमा म जान चाहन्छु कि आजकै विषयमा हामी छलफल गरौँ भन्ने मेरो अनुरोध हो। र त्यो विषय भनेको चाहिँ जस्तो विशेष गरिकन उपत्यकाभित्र जो जति पनि चाहिँ हामीले चाहिँ सवारी साधनहरू चलाइराखेका छौँ, जो चाहिँ भाडाको सवारी साधनको रूपमा छ होइन, टेम्पो छ, ट्याक्सी छ, यता माइक्रो बस छ, अनि मिनी बस छ, ठुलो बस होला, जति पनि चाहिँ हामीले चाहिँ आम नागरिकलाई सेवा दिइराखेका छौँ होइन, त्यो सवारी साधनबाट, त्यो सवारी साधनबाट सेवा दिइरहँदाका बखतमा अब नागरिकहरू जति खुसी हुन्छन्, जति उहाँहरू चाहिँ त्यो भेहिकल प्रेमी हुन्छन् अर्थात् त्यो भेहिकलमा चढ्नलाई उत्सुक हुन्छन्, त्यति हाम्रो पनि चाहिँ व्यवसाय चाहिँ राम्रोसँग चल्न सक्ने हुँदाखेरि अब ती सवारी साधनहरूलाई चाहिँ अलिकति कन्डिसनमा राखिदिउँ होइन। ती सवारी साधनहरू जो छन् ती अलिकति सफा सुग्घर हुन्, ती चाहिँ अलिकति च्यातिएको छ, भत्केको छ, बिग्रेको छ भने त्यसलाई अलिकति राम्रो बनाइदिउँ होइन। त्यो भयो भने अनि त्यसको साथै चाहिँ ती सवारी साधनहरू कतिपय अवस्थामा चाहिँ काँटी लाग्ने होइन, मान्छेको कपडै च्यातिने होइन, कुनै अब यसो हेर्दा बाहिरबाट हेर्दा पनि अलिकति स्ट्यान्डर्ड नदेखिने होइन, जुन कुरा चाहिँ हामी जो त्यसको ओनर छौँ, जो चालक छौँ, त्यसलाई अलिकति हामीले सुधार गऱ्यौँ भने पनि त्यसले चाहिँ के भने भोलि अलिकति राम्रो हुन्छ र मान्छे प्यासेन्जरहरूले पनि आकर्षित हुन्छन् त्यहाँनिर चढ्नलाई, ताकि हामीले नभन्दै पनि उहाँहरू ए ल राम्रो रहेछ, राम्रो सिट रहेछ, राम्रो गाडी रहेछ भनेर उहाँहरू चाहिँ आउने हुन्छन्। त्यस कारणले त्यो सुधार गर्नको लागि विशेष गरिकन जो यहाँहरूले चाहिँ चलाइरहेको भेहिकलहरूलाई अलिक राम्रो बनाऊँ, अलिक सुधार गरौँ, तिनलाई चाहिँ के भने अब च्यातिएको छ, अलिकति भत्केको छ भने त्यसलाई बनाएर अपडेट गरिराखौँ र ताकि सबै मान्छेको एउटा आकर्षण होस् र अन्य खालका प्राइभेट गाडीहरूभन्दा यता भाडाको सवारी साधन पो ठिक हो भन्ने खालको मेसेज चाहिँ हामीले दिन सकौँ। र प्लस अर्को कुरा के पनि सन्दर्भ भने कि भिजिट नेपाल 2020, अब हामी यसको सङ्घारमै छौँ र यो चाहिँ सरकारले यसलाई एकदमै राम्रो रूपमा, भव्य रूपमा, प्रभावकारी रूपमा बनाउने चाहिँ निर्णय गरेको छ। र यसै सन्दर्भमा मलाई लाग्छ यातायात व्यवसाय साथीहरूलाई अस्ति पनि मन्त्रीज्यूबाट, माननीय पर्यटन मन्त्रीज्यूबाट चाहिँ बोलाएर जुन चाहिँ एउटा स्टिकर राख्ने, नेपालभरिका गाडीहरूमा भिजिट नेपाल 2020 को चाहिँ स्टिकर राख्ने जुन चाहिँ एउटा चाहिँ निर्णय भएको छ, त्यो अभियानमा हामी सबैले चाहिँ, हामी व्यवसाय साथीहरू सबैले, हाम्रो सरोज सर पनि आइपुग्नु भयो, उहाँलाई welcome. हामी सबैले चाहिँ त्यसलाई चाहिँ सफल बनाउने एउटा चाहिँ हामीले प्रतिबद्धता अस्ति भर्खरै पनि प्रस्तुत गरेका छौँ। र त्यसैमा पनि पर्यटन मन्त्रालयको चासो के भने गाडीहरू सफा होस्, त्यहाँनिर चाहिँ डस्टबिन पनि राखियोस्, अर्थात् त्यसले गर्दाखेरि चाहिँ प्यासेन्जरहरू चाहिँ आकर्षित होस् भन्ने कुरा भएको छ। र जुन भिजिट नेपाल 2020मा आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू पनि धेरै मात्रामा चाहिँ आउँदाखेरि म्याक्सिमम् प्रयोग गर्ने भनेको भाडाकै सवारी साधन हो। त्यसकारण उहाँहरूलाई हामीले म्याक्सिमम् रूपमा चाहिँ उहाँहरूलाई चाहिँ सेवा दिन सकौँ भन्ने उद्देश्यले हाम्रो उपत्यकाभित्रको जति पनि चाहिँ सवारी साधनहरू छ, हामीले भाडाको सवारी साधन जुन चलाइराखेका छौँ तिनलाई राम्रो चाहिँ बनाऊँ, तिनीहरूको अवस्थालाई चाहिँ ठिक बनाऊँ, त्यसलाई सुधार गरौँ र सबैको आकर्षण बनाऊँ भन्ने चाहिँ यहाँहरूलाई मैले चाहिँ एउटा अनुरोध छ।